दर्शकवृन्द, यो दर्दनाक भिडियोले मुटु नै चिसो बनायो, जहाँ छोराछोरीको पेट पाल्न गाउँ गाउँमा डुल्ने बुबाले आफ्नो भोकले निमुठिएको पेट भर्न धाराको पानीमा सुक्खा रोटी भिजाएर खाएका छन्। टन्टलापुर घाममा गाउँ गाउँमा डुल्दै परिवारको पेट पाल्ने यी युवकको जीवन सङ्घर्षले सबैको मन छोएको छ। काँधोभरि सामान बोकेर महिलाका श्रृङ्गारका सामान बेच्दै उनी दिनभर गाउँ गाउँ डुल्छन्। बिहानदेखि घाममा हिँड्दा थकानले शरीर गलिसकेको थियो, भोकले पेट पोलिरहेको थियो, तर रोकिने ठाउँ थिएन, किनकि उसको थकानभन्दा ठूलो थियो घरमा पर्खिरहेको जिम्मेवारी। बाटो छेउको धारामा बसेर उनले झोलाबाट एउटा सुक्खा रोटी निकाले। खाने अरू केही पनि थिएन। त्यही रोटी पानीमा भिजाएर उनी चुपचाप खान थाले। त्यो क्षण केवल खानाको मात्र होइन, जीवनको कठोर वास्तविकताको चित्र हो। साँझ घरमा फर्किएर परिवारको पेट भर्ने जिम्मेवारीले उनको सङ्घर्ष अझै गहिरो बन्छ। उनको मौन पीडा र अथक मेहनतले देखाउँछ, कतिपय मानिसहरू सपना होइन, केवल परिवारको भोक र बाँच्ने सङ्घर्षसँग दिनदिनै लडिरहेका हुन्छन्। बुबाहरू साँच्चीकै महान छन्।